नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुसँग नेपाल कस्टम रुल्सको बारेमा फुल एक्सप्लेन गर्छु। नेपाल कस्टम रुल्स के हो र कस्टम रुल्समा चाहिँ के के आउँछ। साथीहरू, अहिलेको समयमा जति साथीहरू खाडी मुल्कबाट अथवा अर्को कन्ट्रीबाट आइरहेछ, नेपाल फर्किरहेछ, तिनीहरूको लागि यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट हुन गइरहेछ। अहिलेको समयमा साथीहरू, नेपाल सरकारले के के सामानहरू अर्को कन्ट्रीबाट ल्याउन दिन्छ र के के सामानहरू ल्याउन दिँदैन, त्यसको पनि फुल सेड्युल म तपाईहरुलाई फुल लिस्ट चाहिँ म तपाईहरुलाई यो भिडियोमा सो गराउँछु। साथीहरू, भिडियो अलिकति लामो हुन सक्छ, साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। र जुन साथीहरू कुर्मी टेक युट्युब च्यानलमा फर्स्टचोटि आएछ, त्यो सबै साथीहरूलाई रिक्वेस्ट गर्दछु, यहाँ रेड कलर बटन देखिरहेछ, यो रेड कलर बटनलाई दबाएर च्यानल सब्सक्राइब गरिदिनु होला। र साथीहरू, सब्सक्राइब गरेपछि साइडमा एउटा बेल आइकन निस्किन्छ, त्यो बेल आइकनमा क्लिक गरेर अलमा थिच्नु होला। यसो गर्यो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गरेर जानुहोला। ल साथीहरू, म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यहीँ गएर तपाईँलाई त्यो नेपाल कस्टम रुल्सको फुल एक्सप्लेन गर्छु। ल साथीहरू, भिडियो सुरु गरौँ। ल साथीहरू, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु। यो चाहिँ साथीहरू नेपालको कस्टम रुल्सको वेबसाइट छ। यहाँ चाहिँ साथीहरू माथि लेखिरहेछ नेपाल सरकार अर्थ मन्त्रालय र भन्सार विभाग लेखेर यहाँ माथि लेखेछ। नेपालको स्टिकर पनि छ, हाम्रो नेपालको लोगो पनि छ। यहाँ चाहिँ साइडमा चाहिँ नेपालको फ्ल्याग पनि छ। अब यहाँ चाहिँ साथीहरू भन्सार, तपाईँलाई म यो भिडियोमा चाहिँ के के सामानहरू अहिलेको समयमा नेपाल सरकारले पर्मिसन दिएछ, के के सामानहरू अर्को कन्ट्रीबाट आउँदाखेरि लिएर आउन पाउँछ र के के सामानहरू लिएर आउन पाउँदैन, त्यसको बारेमा यो भिडियो छ साथीहरू। यहाँ चाहिँ साथीहरू लेखेछ भन्सार सम्बन्धी जिज्ञासा। अब यसमा म क्लिक गरेर यसलाई ओपन गर्छु। अब यसमा नि सबै लिस्ट छ, के के सामान ल्यायो भने कति पैसा लाग्छ र के लाग्छ, त्यो सबै कुरा यसमा डिटेल छ। म यसलाई ओपन गर्छु। यो अलिकति टाइम लिन्छ, 2-4 सेकेन्ड लिन्छ प्रोग्रेसमा। यो प्रोग्रेस भएपछि तपाईँलाई म अगाडिको प्रोसेस चाहिँ यहाँ लोडिङ भएर आइरहेछ, माथि यहाँ लेखिरहेछ लोडिङ, यो लोडिङ भइरहेछ। यो लोडिङ भएपछि अर्को पेज एउटा चाहिँ ओपन हुन्छ। यहाँ ओपन भएर आइसकेछ अर्को पेज। यहाँ चाहिँ साथीहरू लेखेछ भन्सार सम्बन्धी जिज्ञासामा म क्लिक गरेर यहाँ आइसकेको। यहाँ लेखेछ व्यक्तिगत प्रयोजनका सामान, तपाईँले व्यक्तिगत यो प्रयोग गरिरहेको छु त्यो सामान ल्यायो भने के के गर्नुपर्छ। अब म यसमा क्लिक गरेर यसलाई ओपन गर्छु। यसलाई ओपन गरेपछि यसमा चाहिँ दुईटा प्रश्न आउँछ। यहाँ चाहिँ आइरहेछ नेपाली नागरिक, तपाईँ नेपाली नागरिक हो भने यसमा क्लिक गर्नुहोस्, विदेशी नागरिक हो भने यसमा क्लिक गर्नुहोस्। म नेपालीको बारेमा भिडियो बनाइरहेको छु, त्यही भएर म यसमा क्लिक गर्छु। नेपाली नागरिकमा क्लिक गर्दाखेरि यहाँ तपाईँलाई दुईटा प्रश्न फेरि आउँछ। नेपाल फर्किँदै हुनुहुन्छ, तपाईँ चाहिँ नेपाल आइरहेछ। अनि 2 नम्बरको प्रश्नमा चाहिँ लेखेछ नेपालमा सामान पठाउँदै हुनुहुन्छ, तपाईँ चाहिँ आफै आइहालेर आफै चाहिँ आउँदैछौ कि सामान पठाइरहेछौ। तपाईँ सामान पठाइरहेछौ भने यसमा क्लिक गरेर हेर्नुहोस्, आफै चाहिँ फर्किँदैछौ भने यसमा क्लिक गरेर हेर्नुहोस्। म यसमा क्लिक गरेर ओके गर्छु। यहाँ आएपछि तपाईँलाई यहाँ लेखेछ तपाईँले के सामान ल्याउँदै हुनुहुन्छ, तपाईँले के सामान ल्याउँदै हुनुहुन्छ अर्को कन्ट्रीबाट, त्यो सोधिरहेछ। टिभी छ कि सुन छ कि अन्य छ। अब अन्यमा क्लिक गरेर म तपाईँलाई देखाइदिन्छु। अन्यमा क्लिक गर्दाखेरि यहाँ चाहिँ लेखेछ महसुल लाग्ने वस्तु, पैसा लाग्ने वस्तु। अब तपाईँहरूलाई पर्मिसन दिएछ नेपाल सरकारले, यति सामान ल्यायो भने छुट छ र योभन्दा बढी सामान ल्यायो भने पैसा लाग्छ। अब त्यो चाहिँ के के कुराहरू छ, म महसुल लाग्ने वस्तुहरू लेखेछ र महसुल नलाग्ने वस्तुहरू। म पहिला तपाईँहरूलाई महसुल लाग्ने वस्तु देखाउन गइरहेछु। यसलाई म क्लिक गरेर यसलाई ओपन गर्छु। यसलाई ओपन गरेपछि यहाँ चाहिँ सबै सामानको डिटेल आइसकेको छ। अब यहाँ चाहिँ साथीहरू लेखेछ महसुल लाग्ने वस्तुहरू, भन्सार महसुल बुझाई ल्याउन पाउने वस्तुहरू। भन्सारको पैसा बुझाएपछि तपाईँ चाहिँ सामान के के सामानहरू ल्याउन पाउँछ त्यसको सामानको यो लिस्ट छ। नेपाल स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई नेपाल फर्कँदा व्यक्तिगत प्रयोजनका सामानहरू समदरमा भन्सार हुलास तिरेर ल्याउन पाइन्छ। यहाँ चाहिँ लेखेछ एक एक सेट। अब यहाँ चाहिँ टिभी छ, म्युजिक सिस्टम छ, वासिङ मेसिन छ, त्यस्तै पङ्खा छ, चाहिँ रेफ्रिजरेटर छ, त्यस्तै रेडियो छ, त्यस्तै लुगाफाटा चाहिँ बढीमा 15 थान, त्यस्तै जुत्ता छ बढीमा 15 थान, त्यस्तै चाहिँ कस्मेटिक सामान छ बढीमा 15 थान, त्यस्तै यहाँ चाहिँ खाद्य परिकार छ यहाँ 10 किलोग्राम, त्यस्तै साथीहरू मिक्सर छ बढीमा 2 थान, त्यस्तै चाहिँ सिलाइ मसिन छ बढीमा 2 थान, त्यस्तै इस्त्री छ, आइरन मसिन छ बढीमा 2 थान, त्यस्तै साथीहरू यहाँ चाहिँ चुरोट छ बढीमा 200 खिल्लीसम्म, 200 पिससम्म तपाईँहरू सिगरेट ल्याउन पाउँछ विदेशबाट। त्यस्तै यहाँ लेखेछ सिगरेट छ 50 खिल्लीसम्म, यो चाहिँ सिगार सिगरेट छ। त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ व्यवसायी पेसामा लागेका डाक्टर, इन्जिनियर जस्ता यात्रुहरूको दक्षता वृद्धिको लागि आवश्यक पर्ने सामान 2-2 थान। त्यस्तै लेखेछ अन्य नितन्त्र घर व्यवहारमा आवश्यक पर्ने सामान बढीमा दुई दुई थान। त्यस्तै लेखेको छ साथीहरू, यसमा तोकिएका परिमाणभन्दा बढी चुरोट वा सिगरेट ल्याएमा त्यस्तो बढी परिमाणमा लाग्ने भन्सार हुलास 100% थप भन्सार महसुल तिरी ल्याउन पाइन्छ। अब यसमा चाहिँ साथीहरू 50वटा सिगरेट र 200 पिस सिगरेट लेखेको छ। योभन्दा बढी ल्यायो भने, यो सामानहरूभन्दा बढी सामान ल्यायो भने तपाईलाई भन्सार तिर्नुपर्छ। अब चाहिँ के सामान ल्याउँदा तिर्नु पर्दैन त्यो पनि महसुल नलाग्ने सामानहरू पनि छ। अब म यसमा अन्यमा क्लिक गरेको थिएँ, सुनमा क्लिक गरेपछि तपाईँ सुनको बारेमा हेर्न पाउँछौँ, कति किलो सुन छ, सुन गहना लेखेछ र काँचो गहना लेखेछ, काँचो चाहिँ कति सुन ल्याउन पाउँछ र गहना बनाएर कति ल्याउन पाउँछ, त्यो सबै कुराहरू यसमा छ साथीहरू। यो भिडियोका डिस्क्रिप्सनमा तपाईहरूलाई एउटा लिङ्क मिल्छ, त्यो लिङ्कमा गएपछि तपाईलाई यो साइडमा तपाईँ चाहिँ डाइरेक्टली पुग्छु, त्यहाँ गएर तपाईलाई के को बारेमा चाहियो तपाईहरू हेर्नुहोस्। ल साथीहरू, आजको भिडियोमा यतिकै थियो। म भिडियो बनाएँ भने धेरै भिडियो लामो हुन सक्छ, तपाईहरू डाइरेक्टली पनि बुझ्नुहोस् कहाँ जानुपर्छ, के गर्नुपर्छ, अलिकति बुझेर त झन् राम्रो हुन्छ नि, तपाईहरू पनि सिक्यो भने झन् राम्रो हुन्छ। ल साथीहरू, आजको भिडियोमा यतिकै। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गरेर जानुहोला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा।